आज मिति 2083 साल वैशाख महिनाको 24 गते बिहिबार, तदनुसार मे 7 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल वैशाख महिनाको 24 गते बिहिबार, तदनुसार मे 7 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज किराँत समाज सुधार दिवसको पर्व परेको छ। त्यस्तै विवाह रुद्रीको साइत पनि छ, अर्थात् विवाह र रुद्री आज जुरेको छ। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। वसन्त ऋतु हो, वैशाख महिना चलिरहेको छ। शुद्ध ज्येष्ठ कृष्ण पक्षको पञ्चमी तिथि रहेको छ, 5 घडी 52 पलाको, जो बिहान 7 बजेर 19 मिनटसम्म रहनेछ र तत्पश्चात भने षष्ठी तिथि प्रारम्भ हुनेछ। बिहिबार हो। पूर्वषाढा नक्षत्र रहेको छ 27 घडी 0 पलाको, भनेको दिनको 4 बजेर 10 मिनटसम्म रहनेछ र साध्य योग रहेको छ 45 घडी 49 पलाको, रातको 11 बजेर 41 मिनटसम्म रहनेछ र तत्पश्चात शुभ योग प्रारम्भ हुनेछ। त्यस्तै तैतिलकरण रहेको छ बिहान 7 बजेर 19 मिनटसम्म र तत्पश्चात भने बेलुका 8 बजेर 4 मिनटसम्म गरकरण रहनेछ र अनि वणिजकरण प्रारम्भ हुनेछ। सूर्य मेष राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज धनु राशिमा रहनेछन् बेलुका 10 बजेर 42 मिनटसम्म र तत्पश्चात भने मकर राशिमा चन्द्रमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 22 मिनटदेखि 7 बजेर 1 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने 7 बजेर 1 मिनटदेखि 8 बजेर 40 मिनटसम्म रोग बेलाको समय रहनेछ र 8 बजेर 40 मिनटदेखि 10 बजेर 19 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने 10 बजेर 19 मिनटदेखि 11 बजेर 58 मिनटसम्म चर बेलाको समय रहनेछ र 11 बजेर 58 मिनटदेखि दिनको 1 बजेर 37 मिनटसम्म लाभ बेलाको समय रहनेछ भने 1 बजेर 37 मिनटदेखि 3 बजेर 16 मिनटसम्म अमृत बेलाको समय रहनेछ र 3 बजेर 16 मिनटदेखि 4 बजेर 55 मिनटसम्म काल बेलाको समय रहनेछ भने 4 बजेर 55 मिनटदेखि साँझको 6 बजेर 40 मिनटसम्म शुभ बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरुको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट।
मुण्डमालम्।
पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन सूर्यको प्रभावले आत्मबल निकै बढेर जाने देखिएको छ। नयाँ योजना सुरु गर्ने आज उत्साह पनि तपाईँलाई जागृत हुनेछ भने बृहस्पतिले बौद्धिक निर्णयमा आज साथ दिने देखिएको छ। चन्द्रमाले यात्राको सङ्केत पनि दिन सक्छ र काममा गति आए पनि धैर्य भने आवश्यक देखिएको छ। आर्थिक पक्षमा मध्यम सुधार देखिएको छ भने साहसले मार्ग खोल्दछ। तसर्थ निरन्तर अगाडि बढ्नु साहसका साथमा अवश्य पनि आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन मन अलि चञ्चल रहने सम्भावना देखिएको छ। बृहस्पतिको प्रभावले संवादमा सुधार भने आउनेछ। अब काममा ध्यान केन्द्रित गर्न भने प्रयास गर्नुपर्ने हुन सक्छ। मन अलि चञ्चल हुने भएकाले काममा ध्यान केन्द्रित नहुन सक्छ। सूर्यले जिम्मेवारी भने बढाउने सङ्केत देखिएको छ र चन्द्रमाले आध्यात्मिक सोचतर्फ भने झुकाव राख्नेछ। परिवारसँग समय बिताउनु आज तपाईँको लागि लाभदायक सिद्ध हुनेछ। धैर्य राख्नेले नै स्थायी सफलता पाउँदछ। धीर बनेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि।
न तावत् सुखं शान्तिसन्तापनाशम्।
त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन बृहस्पति आफ्नै राशिमा भएकाले अवसरहरू आज प्राप्त हुने देखिएको छ। नयाँ ज्ञान सिक्ने चाहना पनि आज बढ्न सक्छ र सूर्यले नेतृत्व क्षमता उजागर गराउने खालको योग परिरहेको छ। चन्द्रमाले मित्रहरूसँग भेटघाट गराउनेछ भने पुराना कामहरूलाई पुनः सुचारू गर्न पनि आज योग परिरहेको छ। काममा प्रशंसा प्राप्त हुने सम्भावना देखिएको छ भने आर्थिक प्रगति क्रमशः बढ्दै जाने खालको योग पनि रहेको छ। ज्ञान नै तपाईँको सबैभन्दा ठुलो शक्ति हो।
नमामि।
आफ्नो अनुभव र शिक्षालाई आज भरपूर प्रयोग गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि।
विभुं व्यापकं ब्रह्म
त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन भावनात्मक उतार चढाव आज आउन सक्ने देखिएको छ। सूर्यको प्रभावले काममा जिम्मेवारी पनि बढेर जानेछ भने बृहस्पतिले सोचाइलाई सकारात्मक बनाउनको लागि मद्दत पुर्याउने देखिएको छ। चन्द्रमाले यात्राको योग देखाइरहेको छ भने स्वास्थ्यमा सानो ध्यान भने आवश्यक हुनेछ। परिवारको साथले आज तपाईँको मन शान्त रहनेछ। मन बलियो बनाउनुहोस्, सबै बिस्तारै सहज हुँदै जानेछ कर्कट राशिका जातकहरू आजको दिन।
कालकालं कृपालं।
त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन सूर्यको पूर्ण प्रभावले आत्मविश्वास आज उच्च रहने योग परिरहेको छ। नेतृत्व गर्ने अवसर पनि आज तपाईँलाई प्राप्त हुने सम्भावना देखिएको छ भने बृहस्पतिले मित्रता अझ बलियो बनाएर लिएर जाने देखिएको छ। चन्द्रमाले नयाँ योजना बनाउन प्रेरित गर्नेछ भने काममा सफलता मिल्ने सङ्केत पनि आज प्रबल देखिएको छ। आर्थिक अवस्था सन्तुलित रहनेछ। आत्मविश्वास नै सफलतातर्फको पहिलो पाइला हो। आत्मविश्वासलाई भने गुम्न नदिनुहोस्। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि।
चलत्कुण्डलं भ्रूसुनेत्रं।
त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन काममा सूक्ष्म ध्यान दिनुपर्ने देखिएको छ। बृहस्पतिले विचारमा स्पष्टता ल्याउने खालको योग परिरहेको छ भने सूर्यले कार्यक्षेत्रमा सक्रियता पनि बढाएर जाने देखिएको छ। चन्द्रमाले अध्ययनमा तपाईँको रुचि बढाउनेछ भने समय व्यवस्थापन भने आज आवश्यक देखिएको छ। आर्थिक पक्ष सामान्य रहनेछ। साना प्रयासहरूले ठुलो उपलब्धि दिँदछन्। तसर्थ साना साना प्रयासहरूलाई पनि एकदमै श्रद्धाका साथमा गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि।
त्रयशूलनिर्मूल।
त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन सम्बन्धमा सन्तुलन आवश्यक देखिएको छ। बृहस्पतिले संवादलाई सहज बनाउनेछ भने सूर्यले निर्णयमा दृढता पनि लिएर आउने खालको योग परिरहेको छ। चन्द्रमाले यात्राको सम्भावना देखाइरहेको छ। काममा सहकार्यबाट सफलता पनि मिल्ने खालको योग परेको छ। आज सहकार्य गरेर अगाडि बढ्दा यहाँलाई अवश्य पनि लाभ मिल्नेछ। आर्थिक पक्ष सुधारोन्मुख देखिएको छ र सन्तुलन नै जीवनको सुन्दरता हो। आफ्ना भावना, विचार, व्यवहारलाई सन्तुलित गर्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि।
न यावत्तु मानाथ पादारविन्दम्।
त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन गोपनीय विषयमा सावधानी अपनाउनु यहाँको लागि हितकर साबित हुनेछ। सूर्यले आत्मबल बढाउनेछ भने बृहस्पतिले नयाँ अवसर पनि आज देखाउने खालको योग परिरहेको छ। चन्द्रमाको प्रभावद्वारा आत्मिक र आध्यात्मिक विषयमा झुकाव हुन सक्छ। काममा धैर्य भने आवश्यक देखिएको छ। आर्थिक निर्णय भने सोचविचार गरेर मात्रै लिनुहोला। आर्थिक नोक्सानी पनि बिहोर्नुपर्ने हुन सक्छ। विशेष गरेर ठुलो लगानी गर्दै हुनुहुन्छ भने केही समय पर्खिनु राम्रो हुनेछ। संयम नै तपाईँको सबैभन्दा ठुलो हतियार हो। संयमित बनेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि।
प्रभो पाहि आपन्नमामीश।
त्यस्तै अघिल्लो राशि रहेको छ नौौँ राशि धनु राशि। धनु राशि हुने मानवहरूका लागि आजको दिन चन्द्रमा आफ्नै राशिमा भएकाले उत्साह बढेर जाने खालको योग परिरहेको छ। बृहस्पतिले ज्ञान र विस्तारको अवसर पनि आज तपाईँलाई प्रदान गर्नेछन् भने सूर्यले लक्ष्यप्रति दृढ बनाउनको लागि मद्दत पुर्याउने देखिएको छ। मित्रसँग आज राम्रो समय व्यतीत हुनेछ र पुराना मित्रहरूसँगको भेटघाटले मनलाई उत्साहित पनि तुल्याउनेछ। काममा नयाँ दिशा पनि प्राप्त हुने खालको योग परिरहेको छ भने आर्थिक लाभका नयाँ सङ्केत र सम्भावनाहरू पनि देखा पर्नेछन्। आशावादले जीवनलाई उज्यालो बनाउँदछ। आशावादी बनेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि।
महाकालकालं कृपालम्।
त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन जिम्मेवारीको भार आज महसुस हुन सक्ने खालको योग परिरहेको छ। सूर्यले मेहनतको मूल्य भने आज अवश्य पनि यहाँलाई प्रदान गर्ने देखिएको छ भने बृहस्पतिले सहयोगी मानिसहरूसँग भेट गराउने खालको योग परिरहेको छ। चन्द्रमाले यात्राको सङ्केत दिइरहेको छ भने काममा क्रमिक रूपमा सफलता भने मिल्दै जाने खालको योग परिरहेको छ र आर्थिक पक्ष स्थिर रहनेछ र नयाँ लगानीहरूबाट पनि आज तपाईँलाई राम्रै लाभ मिल्ने खालको योग परिरहेको छ। मेहनत कहिले खेर जाँदैन, निरन्तर लागिरहनुहोस्। अवश्य पनि आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि।
सुनेत्रं विशालम्।
त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने मानवहरूका लागि आजको दिन नयाँ सोच र योजना बन्ने खालको योग परिरहेको छ। बृहस्पतिले बौद्धिक क्षमता बढाउने छ भने बौद्धिक क्षेत्रका कामहरू पनि आज सक्रियताको सँग अगाडि बढ्ने खालको योग परिरहेको छ। सूर्यले तपाईँलाई निष्क्रिय हुन दिने छैन आज र चन्द्रमाले मित्रतालाई अझ बलियो बनाएर जाने खालको योग परिरहेको छ। काममा नयाँ अवसर प्राप्त हुनेछ भने आर्थिक लाभका सम्भावनाहरू पनि प्राप्त हुने खालको योग परिरहेको छ। नयाँ सोचले नै नयाँ भविष्य निर्माण गर्न मद्दत पुर्याउँदछ। अर्थात् आफ्नो विचारलाई परिमार्जित गर्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि।
भजेऽहं भवानीपतिं भावगम्यम्।
त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने मानवहरूका लागि आजको दिन भावना र व्यवहारमा सन्तुलन आवश्यक देखिएको छ। बृहस्पतिले आध्यात्मिकता बढाउने खालको योग परिरहेको छ भने सूर्यले कार्यक्षेत्रमा ऊर्जा प्रदान गर्ने खालको योग परिरहेको छ। चन्द्रमाले यात्राको सङ्केत देखाइरहेको छ तपाईँलाई र काममा ध्यान केन्द्रित गर्न भने आज आवश्यक हुन सक्छ। आर्थिक पक्ष मध्यम रहने खालको योग परिरहेको छ। आत्मिक शान्ति नै वास्तविक सुखको आधार हो। तसर्थ आत्मिक शान्तिलाई भने कायम राख्नु होला। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि।
भजन्तीह लोके परे।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ।
साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीशचर्माम्बरं मुण्डमालं प्रियं शङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकृष्टं प्रगल्भं परेशम् अखण्डं अजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यम्। कलातीतकल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत्तु मानाथ पादारविन्दम् भजन्तीह लोके परे वानराणं न तावत् सुखं शान्तिसन्तापनाशम्। प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजा न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं जरा जन्म दुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागारसंसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।